मोटरसाइकलको लाइसेन्स लिनको लागि कति वर्षको उमेर हुनुपर्छ? क 21 वर्ष, ख 18 वर्ष, ग 16 वर्ष, घ 20 वर्ष। सही उत्तर ग 16 वर्ष। ड्राइभिङ लाइसेन्सको म्याद नागेको मितिले कति समयभित्र नवीकरण गरिसक्नुपर्छ? क 2 महिनाभित्र, ख 5 महिनाभित्र, ग 3 महिनाभित्र, घ 4 महिनाभित्र। सही उत्तर ग 3 महिनाभित्र। चालक अनुमति पत्र कति समय परीक्षण कालमा रहनेछ? क 6 महिना, ख 1 वर्ष, ग 2 वर्ष। उत्तर ख 1 वर्ष। ट्राफिक नियम कति पटक उल्लंघन गरेमा ड्राइभिङ लाइसेन्स निलम्बन हुन्छ? क 5 पटक, ख 3 पटक, ग 4 पटक, घ 2 पटक। सही उत्तर क 5 पटक। नेपालको कुन कुन ठाउँमा सवारी ऐन नियम लागू गरिएको छ? क मुख्य सहरी इलाकाहरूमा, ख राजमार्गहरूमा, ग नेपालभर, घ काठमाडौँ उपत्यकाभित्र। सही उत्तर ग नेपालभर। चालक अनुमति पत्र के गर्दा स्वतः रद्द हुन्छ? क दुर्घटना भएमा, ख सवारी साधन नचलाई बसेमा, ग म्याद नागेको 5 वर्षसम्म पनि नवीकरण नगराएमा, घ ट्राफिक नियम उल्लंघन गरेमा। सही उत्तर ग म्याद नागेको 5 वर्षसम्म पनि नवीकरण नगराएमा। ठूलो सवारी चालक अनुमति पत्रको प्रतिलिपि दस्तुर कति लाग्छ? क रु 500, ख रु 600, ग रु 100, घ रु 300। सही उत्तर क रु 500। उकालोमा गाडी रोक्दा के गर्नुपर्छ? क गियरमा रोक्ने, ख ओत लगाउने, ग इन्जिन बन्द गर्ने, घ ह्यान्डब्रेक दबाई ओत समेत लगाउने। सही उत्तर घ ह्यान्डब्रेक दबाई ओत समेत लगाउने। रातिको समयमा बत्ती बलिरहेको स्थानमा सवारीले कस्तो बत्ती बाल्नुपर्छ? क इमर्जेन्सी लाइट, ख डिम लाइट, ग पार्किङ लाइट, घ साइड लाइट। सही उत्तर ख डिम लाइट। सवारी साधनमा भएको ब्याट्री केबाट चार्ज हुन्छ? क गाडीको इन्जिनबाट, ख गाडीको इन्धनबाट, ग गाडीको डाइनामोबाट, घ माथिको कुनै पनि होइन। सही उत्तर ग गाडीको डाइनामोबाट। स्पार्क प्लगको काम के हो? क इन्जिन तताउने, ख मोबिल तताउने, ग इन्जिनमा आगोको झिल्का दिने, घ माथिका कुनै पनि होइन। सही उत्तर ग इन्जिनमा आगोको झिल्का दिने। एक्सिलेटरको सम्बन्ध केसँग हुन्छ? क स्टेरिङ स्विचसँग, ख थ्रोटल भल्भसँग, ग चोक लिभरसँग, घ गियर लिभरसँग। सही उत्तर ख थ्रोटल भल्भसँग। हेडलाइटमा कति बीमहरू हुन्छन्? क एकवटा, ख दुईवटा, ग तीनवटा, घ चारवटा। सही उत्तर ख दुईवटा। गाडीमा भएको टाइरडको काम के हो? क गाडी राम्ररी चलाउने, ख गाडी छिटो चलाउने, ग गाडी दायाँ बायाँ घुमाउने, घ गाडी अगाडि घुमाउने। सही उत्तर ग गाडी दायाँ बायाँ घुमाउने। सीसी भनेको के हो? क इन्जिनको क्षमता, ख ब्रेकको क्षमता, ग गियर बक्सको क्षमता, घ माथिका सबै। सही उत्तर क इन्जिनको क्षमता। नेपालको पहिलो सवारी चालक को हुन्? क रामबहादुर बोगटी, ख।
ख गोपाल खोपासे, ग सरिता देवी, घ जगन्नाथ भण्डारी। सही उत्तर ख गोपाल खोपासे। सवारी साधन गुडेको गति नाप्ने यन्त्रलाई के भनिन्छ? क राडर गन, ख मेसिन गन, ग फायर गन, घ कुनै पनि होइन। सही उत्तर क राडर गन। कुन इन्जिन बढी हर्स पावरवाला हुन्छ? क पेट्रोल, ख डिजेल, ग मट्टीतेल, घ सबै बराबर। सही उत्तर ख डिजेल। कुन गाडीले बढी धुवाँ फ्याल्छ? क डिजेल गाडीले, ख विद्युतीय गाडीले, ग ग्यास गाडीले, घ पेट्रोल गाडीले। सही उत्तर क डिजेल गाडीले। सवारी तथा यातायात व्यवस्था नियमावली कुन सालमा जारी भएको हो? क 2054, ख 2049, ग 2056, घ 2045। सही उत्तर क 2054। ड्राइभिङ्ग लाइसेन्स लिनको लागि कुन कुन परीक्षा पास गर्नुपर्छ? क ट्रायल, ख लिखित, ग लिखित र ट्रायल, घ माथिका सबै। सही उत्तर ग लिखित र ट्रायल। ठूलो सवारी चलाउन कति वर्ष उमेर पुग्नुपर्छ? क 18 वर्ष, ख 21 वर्ष, ग 22 वर्ष, घ 16 वर्ष। सही उत्तर ख 21 वर्ष। हाल मोटरसाइकलको लाइसेन्स लिँदा राजस्व कति बुझाउनु पर्छ? क रु 500, ख रु 700, ग रु 1000, घ रु 1500। सही उत्तर घ रु 1500। दर्ता नगरी सवारी चलाएमा कति जरिवाना हुन्छ? क रु 500, ख रु 1000, ग रु 1500, घ रु 1000 देखि रु 5000 सम्म। सही उत्तर घ रु 1000 देखि रु 5000 सम्म। इन्जिन परिवर्तन गर्नु परेमा कति रकम तिर्नुपर्छ? क दर्ता गर्दा लागे बराबर, ख दर्ता रकममा 755 थप, ग दर्ता रकममा 505 थप, घ दर्ता रकममा 1005 थप। सही उत्तर ग दर्ता रकममा 505 थप। मोटरसाइकलको लाइसेन्स लिनको लागि कति वर्षको उमेर पुग्नुपर्छ? क 21 वर्ष, ख 18 वर्ष, ग 16 वर्ष, घ 20 वर्ष। सही उत्तर ग 16 वर्ष। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? क ट्राफिक कार्यालयलाई, ख सर्वोच्च अदालतलाई, ग प्रहरी कार्यालयलाई, घ यातायात व्यवस्था विभागलाई। सही उत्तर घ यातायात व्यवस्था विभागलाई। कुन सवारीले बाटो इजाजत पत्र लिनुपर्छ? क सार्वजनिक, ख पर्यटन, ग सरकारी, घ निजी। सही उत्तर क सार्वजनिक। यातायात सेवा सञ्चालन गर्नको लागि कोसँग अनुमति लिनुपर्छ? क सडक विभागसँग, ख ट्राफिक कार्यालयसँग, ग यातायात व्यवस्था विभागसँग, घ यातायात व्यवसायीसँग। सही उत्तर ग यातायात व्यवस्था विभागसँग। सानो सवारी चालक अनुमति पत्र पाएको मितिले कति वर्षपछि ठूलो तथा मझौला सवारी चालक अनुमति पत्र पाउने व्यवस्था छ? क 10 वर्ष, ख 3 वर्ष, ग 5 वर्ष, घ 2 वर्ष। सही उत्तर घ 2 वर्ष। सवारी चालक अनुमति पत्रको हदम्याद कति वर्षसम्म रहन्छ? क 5 वर्ष, ख 7 वर्ष, ग 6 वर्ष, घ 2 वर्ष। सही उत्तर घ 2 वर्ष। यातायात निरीक्षकको नियुक्ति कसले गर्छ? क सडक विभागले, ख ट्राफिक कार्यालयले, ग नेपाल सरकारले, घ यातायात व्यवस्था विभागले। सही उत्तर ग नेपाल सरकारले। कार चलाउनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? क 20 वर्ष, ख 21 वर्ष, ग 16 वर्ष, घ 18 वर्ष। सही उत्तर घ 18 वर्ष।